यो धेरै प्यारेन्ट्सको चाहिँ यो कम्प्लेन हुन्छ, बच्चाले खाएन भनेर। एउटा त अब बच्चा आमा बाबुले चाहिँ अलिकति बढी खाइदियोस् भन्ने पनि एउटा साइकोलोजिकल त्यो पनि होला, बच्चाहरूले चाहिँ आफ्नो बच्चाले अलिकति बढी खाइदियोस् भन्ने पनि होला। अब यो चाहिँ बच्चाहरूको क्यापेसिटी अनुसार हुन्छ, एज अनुसार पनि फरक पर्ने भयो। एज अनुसार नवजात शिशुहरूलाई भनेको हामी उसको साइज अनुसार, वेट अनुसार, उसको पेटको क्यापेसिटी अनुसार खुवाउनु पर्यो। धेरै ओभर फिडिङ पनि गर्नु भएन। खाएको पुगेको छ कि छैन भन्नेहरूलाई हामी सधैँ 3-3 घन्टामा चाहिँ ब्रेस्ट फिडिङ गराउनु भन्छौँ। 3-3 घन्टामा एकचोटि ब्रेस्ट फिडिङ गऱ्यो भने उसलाई खुवाएको पुग्छ। अर्को कुरो, उसले दुध चुस्या छ कि छैन, पुगेको छ कि छैन भनेरलाई चाहिँ पिसाबको मात्रा पनि हेर्नु पऱ्यो। पिसाब कति पटक भइरहेछ, पिसाब 24 आवर्समा, 24 घन्टामा यो दिन रात गरेर 7 चोटि जति भएको छ भने उसलाई खुवाएको पुगिरहेछ। 7 चोटि भन्दा नि अझ बढी भइरहेछ, 10-15 चोटि भइरहेछ।